हेलो र नमस्ते सबैजनालाई। आज हामी फेरि चाहिँ म्याथको सिरिजमा आइसकेछौँ। आज हामी चाहिँ सानो टपिक गरिरहेछौँ, धेरै ठुलो पनि छैन। अस्ति हामीले भनिरहेको थियौँ कि हेड एन्ड लेग्सको एउटा प्रब्लम आउँछ हैन, त्यसकै बारेमा आज डिस्कस गरौँ। धेरै समय म लिन चाहदिनँ, आज थोरै समयमा यो टपिकलाई क्लियर गरौँ है। म क्वेसन चाहिँ पहिला नै लेखिसकेको छु। तपाईँहरू चाहिँ यसो एकछिन भिडियो पज गरेर चाहिँ क्वेसन सार्नु चाहनुहुन्छ भने सार्नुहोस्, सार्नु होला, नत्र सिधै म गरिरहेको छु, तपाईँहरू बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है, क्वेसन चाहिँ यस्तो यस्तो रहेछ। म एकछिन पढिदिन्छु क्वेसन। तपाईँको क्वेसनमा के भनिरहेको छ, in a farm there are some cow and hen where the total number of heads are 25 and the total number of legs are 90, then find the number of cows. काउको सङ्ख्या कति छ? यहाँ के भनिरहेको छ, एकचोटि क्वेसन फेरि पढ्नु पर्यो है हामीले। एउटा फार्ममा चाहिँ केही गाईहरू बसिरहेछ र कुखुराहरू छ, अनि त्यो कुखुरा र गाईको सङ्ख्या, टाउको सङ्ख्या चाहिँ 25वटा दिइरहेछ, अनि र दुइटै कुखुरा र गाईको चाहिँ खुट्टाको सङ्ख्या चाहिँ 90वटा छ। अनि गाई चाहिँ कतिवटा रहेछ त्यो भनिरहेछ फाइन्ड गर्नलाई हामीलाई। अनि अप्सनमा यस प्रकारको दिएको हुन्छ 10, 15, 20 अनि 25। Find the number of cows. Obviously answer चाहिँ यहाँ नम्बर अफ काउज भनेछ भने काउजकै अप्सन दिनु पर्यो, काउकै अप्सन दिनु पर्यो। योहरू 15, 20, 25 सबै त काउकै अप्सन होला, 10वटा काउ होला कि 15वटा, 20वटा, 25वटा काउ होला, हेनको त अप्सन दिँदैन। त्यो यो पनि सोच्नु पर्यो, यो अप्सन दिएको भनेपछि यो काउको अप्सन हो। कहिलेकाहीँ यसो एन्सरदेखि नै हामीले यसो अप्सनदेखि नै चाहिँ एन्सर मिलाउनुपर्छ मजाले। अब सिधै सल्भ गरौँ है। अब हामीले नोटिस गर्नुपर्ने कुराहरू म यता हाइलाइट गरिदिन्छु। हेड्स, कतिवटा हेड्स छ? हेड्स are 25। यो 25 हामीले नोटिस गर्नुपर्छ र लेग्स are 90 यति छ। अनि के भनिरहेछ फाइन्ड गर्नलाई त्यो नोटिस गर्नु पर्यो हामीले। Find the number of cow. अब यो चाहिँ अप्सन चाहिँ दिएको यो 10, 15, 20, 10, 15, 20हरू चाहिँ अप्सन के को दिएको छ, काउको अप्सनहरू यति छ हुनसक्छ, योबाट कुन चाहिँ होला काउ, कतिवटा काउ हुनसक्छ। अब सिधै हामी सिम्पल ट्रिक छ, धेरै ल्याङ ल्याङ प्रोसेस पनि छैन, सिम्पल छ। लेम्यान हिसाबले म सिकाउँछु पहिला, अनि त्यसपछि चाहिँ यसको फर्मुला पनि छ, सर्टकट फर्मुला, अनि फर्मुला पनि सिकाउँछु पहिला। पहिला लेम्यानले सिकौँ है। सपोज 10 दिएको छ होइन, अनि एउटा कुरा अझै बुझौँ, गाईको हाम्रो कतिवटा खुट्टा हुन्छ? चारवटा खुट्टा हुन्छ काउको खुट्टा, अनि हेनको खुट्टा दुईवटा। यो त सबैलाई थाहा नै हुनु पर्यो, यति त थाहा नै हुनु पर्यो। अब सुरु गरौँ। अब भनिरहेछ नम्बर अफ काउ, अभियसली यो 10 भनेपछि काउको नम्बर होला। अनि योमा 4ले मल्टिप्लाई गरौँ है, 4ले मल्टिप्लाई गऱ्यो भने 40, अनि यो भनेपछि लेग्स अफ काउ आयो। 40वटा, 90वटादेखि चाहिँ 40वटा खुट्टा गाईको भइसक्यो होइन। अनि बाद बाँकी चाहिँ कति बाँकी रह्यो? 50वटा। 90देखि 40 घटायो भने 5, 50वटा, 50वटा खुट्टा चाहिँ लेग्स are of hen होइन। अब 50वटा भनिरहेछ कि हेनको खुट्टा हो, हेनको खुट्टा चाहिँ दुईवटा हुन्छ, अनि डिभाइड बाई 2 गऱ्यो भने हेनको नम्बर आउँछ। मिन्स 25वटा हेनको टाउको हुनु पर्यो, 25वटा हेन, 25वटा हेन भनेपछि 25वटा हेनको टाउको हुनु पर्यो, 25वटा हेड हुनु पर्यो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, मिस्टेक त भइसक्यो, यो अप्सन रङ छ, कसरी थाहा पाएँ? 25वटा हेनमा हेनकै टाउको 25वटा भइसक्यो, गाईको जोड्यो भने त अझै बढिन्छ। अनि हाम्रो यहाँ भनिरहेछ 25वटा टाउको जम्मा मात्र छ। कसरी जम्मा मात्र, के को टाउको? काउ र हेनको टाउको जोडेर 25वटा मात्र छ। अनि यहाँ हेनको मात्र 25वटा आइरहेछ भने त यो त अब मिस्टेक भयो पहिला नै, अनि यो अप्सन पहिला नै रङ भइसक्यो। यसरी थाहा लगाउनु पर्यो यो अप्सन मिस्टेक छ भनेर। अब म अर्कोतिर जाउँ, 15 अप्सन चेक गरौँ, यो ठिक छ कि छैन भनेर कसरी थाहा पाउने। अनि यो 15मा पनि अब 15 त काउको अप्सन दिएको छ, इन्टु 4 गरिदियो भने अनि काउको खुट्टाको सङ्ख्या आउँछ। 5 4 20 0 क्यारी 2 4 5 6 60, 15 चौका 60, 60 आयो।
अनि 60 चाहिँ काउको खुट्टाको सङ्ख्या आयो, 15वटा काउ। अनि अब 60देखि 90देखि 60 घटाउँ 30, 30 आयो होइन। एकैछिन एकैछिन, 60वटा चाहिँ काउज लेग आयो। अब रिमेनिङ लेग भनेपछि त्यो हेनको लेग हुन्छ। Hen's leg equals to 90 minus 60, 30, 30वटा leg हुन्छ हेनको। अनि head of hens equals to 30 divide by 2, 15वटा हेनको टाउको छ र 15वटा यसको। अनि 15 र 15 जोड्यो भने 15वटा यता त गाईको भइसक्यो यो 15, अनि यो 15 यता हेनको, 15 र 15 जोड्यो भने 30वटा। हामीले दुइटै जोडेर where the total number of head, यहाँ हेर्नु टोटल नम्बर अफ हेड यता दिएको छ 25 मात्र छ। अनि यो 15 अप्सन हामी युज गऱ्यो भने त 30 एन्सर आउँछ हाम्रो, 30वटा त्यो हेड हुन्छ। अनि त्यसो भएर यो त मिस्टेक भइसक्यो, यो त हुँदैन, हुनुपर्ने हो यसो। अनि यो अप्सन पनि मिस्टेक हो। अब चाहिँ अब यो चेक गरौँ, 20 अप्सन नम्बर सी। अब योमा चाहिँ इन्टु 4 गऱ्यो भने हाम्रो काउको लेगको सङ्ख्या आउँछ, 4 2 जा 8, 80, 80वटा यो के आयो, Number of legs of cow आयो। यो कसरी भयो 80वटा काउ आयो? कसैलाई कन्फ्युजन हुन सक्छ, 80 भनेपछि कसरी आयो यो काउको भनेपछि। यहाँ हामीले देखेको छ find the number of cow, number भनिरहेको छ, नम्बर कति, काउको नम्बर कति छ, कतिवटा काउ चाहिँ प्रेजेन्ट छ, नम्बर अफ काउ। अनि अभियसली अप्सनमा चाहिँ त यो काउकै नम्बरहरू दिनु पऱ्यो, यति हामीले पो चुज गर्नु पऱ्यो कुन राइट काउको नम्बर हो। अनि यो काउमा चाहिँ यतिवटा काउ छ भने अब पत्ता लगाउँ न, इन्टु 4 गऱ्यो भने एउटा काउको 4वटा खुट्टा हुन्छ भने 80वटा खुट्टा भयो। अनि हामी यहाँ 90वटा खुट्टा छ, 80वटा खुट्टा चाहिँ गाईकै भइसक्यो भनेपछि रिमेनिङ 10वटा खुट्टा चाहिँ अब remaining 10 legs are of hen, 10वटा चाहिँ कुखुराको अब त्यो भइसक्यो के भन्नु छ खुट्टा। अनि 10वटा खुट्टा कुखुराको छ भने एउटा कुखुरामा चाहिँ दुईवटा खुट्टा हुन्छ। अनि 10वटा छ भने 10 डिभाइड बाई 2 अनि 5वटा कुखुरा हुनु पऱ्यो। अब हेर्नुहोस् है एन्सर, अब हेर्नु पऱ्यो हामीले, 5वटा कुखुरा भयो होइन, 5 हेन्स, 5वटा हेन्स भयो। अनि यो 20 भनेपछि काउको सङ्ख्या भयो, 20 काउ। अनि टोटल जोडेर कति भयो त, total hen plus cow plus hen कति थियो, Total cow plus hen, cow plus hen बराबर हामीलाई कति आउनु पऱ्यो यहाँ 25, किनकि यहाँ देखिरहेछ हामीले। यहाँ क्वेसन पढ्नुहोस् है। In a farm there are some cow and hen, whereas total number of heads are 25। 25 त आउनु पऱ्यो टाउको टाउको जोडेर, 20वटा गाईको टाउको भयो अनि 5वटा यो हेनको टाउको भयो, 20 प्लस 5 25 एन्सर हाम्रो आइरहेछ है। अब खुट्टाको सङ्ख्या पनि यहाँ मिलिसक्यो, 80वटा खुट्टाको सङ्ख्या चाहिँ गाईको भयो अनि 10वटा चाहिँ तिम्रो हेनको भयो। अनि 80 र 10 जोडेपछि 90 भइसक्यो अनि खुट्टाको सङ्ख्या पनि मिल्यो। त्यसैले यो एन्सर चाहिँ राइट हो हाम्रो, यो एन्सर चाहिँ हाम्रो राइट हो। अनि काउ र हेन मिलाएर यहाँ 20 प्लस 5 भनेपछि 25 हाम्रो एन्सर हो। अब यति केही गर्नु पर्दैन हामीले, यति प्रोसेस गर्नै पर्दैन सबै एन्सर। अब यो प्रोसेस किन बताएको मैले, कहिलेकाहीँ कसो हुन्छ कि फर्मुला दिमागदेखि उत्रिहाल्यो भने, यसो बिर्सिहाल्यो भने झ्याप्पै, अनि यसो लेम्यानले यसो बिस्तारै बिस्तारै सबै अप्सनमा हिट एन्ड ट्रायल गर्दै यसो मिलाउनु पऱ्यो। अनि यो चाहिँ अलि लामो प्रोसेस पर्छ, हामीले सर्टकट सिक्नु पऱ्यो। सर्टकटको लागि चाहिँ अब सिधै फर्मुलामा जाने, म फर्मुला लेखाइदिइरहेको छु, म रेड पेन चुज गर्छु। अनि ट्रिकमा चाहिँ के छ यता लेखाइदिइरहेको छु है। ट्रिकमा हाम्रो के छ यहाँ म लेखिदिइरहेको छु, जम्मा खुट्टाको सङ्ख्या माइनस जम्मा टाउको सङ्ख्या, बुझिहाल्नुहोस् है, डिभाइडेड बाई 2।
म यसलाई अलिकति हाइलाइट गरिदिइरहेको छु। यहाँ हेर्नुहोस् है, ट्रिकमा के छ हाम्रो? जम्मा खुट्टाको सङ्ख्या डिभाइडेड बाई 2 माइनस जम्मा टाउको सङ्ख्या। यो जम्मा खुट्टाको सङ्ख्या डिभाइडेड बाई 2 माइनस जम्मा टाउको सङ्ख्या। जति टाउको सङ्ख्या क्वेसनमा दिएको हुन्छ त्यो घटाउनु पर्छ। जति खुट्टाको सङ्ख्या दिएको हुन्छ त्यो डिभाइड बाई 2 माइनस टाउको सङ्ख्या। सपोज म अब सल्भ गरौँ है, अनि यता सल्भ गरौँ। जम्मा खुट्टाको सङ्ख्या, खुट्टाको सङ्ख्या कति दिएको छ हामीलाई? खुट्टाको सङ्ख्या लेग्स are 90, अनि सिधै हामी यहाँ 90 लिने, डिभाइडेड बाई 2 माइनस जम्मा टाउको सङ्ख्या, जम्मा टाउको सङ्ख्या total number of heads, heads भनेपछि हेड्स are 25, अनि हामीले के गर्नु पर्यो? माइनस 25 गर्नु पर्यो। अब 45 माइनस 25 है, 45 माइनस 25 20, 20 हाम्रो एन्सर आयो। एकैपल्ट यहाँ हेर्नु, यहाँ पनि 20 अप्सन छ, 20 एन्सर आयो। सिम्पल टेक्निक थियो है, यसरी नै गर्नुपर्छ, यति सजिलो छ। त्यो माथिको चाहिँ अलि कहिलेकाहीँ बिर्सिसक्नुहुन्छ भने चाहिँ माथिको टेक्निक युज गर्नु, बिर्सनुहुन्न भने चाहिँ सिम्पल यति नै गर्नु पऱ्यो है, अरू केही छैन। यति फेरि एकपल्ट तपाईँहरू भिडियो ब्याक गरेर हेरिहाल्नु होला। मलाई त जति लागिरहेछ सबैजना सर्टकट ट्रिक नै युज गर्छौँ, यो फर्मुला सजिलो छ यो फर्मुला। अब अर्कोतिर जाउँ। अर्को भनेपछि एउटा अझै क्वेसन मैले लिएको छु। यो क्वेसन मैले क्वेसन अलरेडी लेखिसकेको छु, तपाईँहरू क्वेसन सार्न चाहनुहुन्छ भने यसो सारिहाल्नु होला, नत्र चाहिँ म एकैछिन यहाँ साइड गरौँ। यता चाहिँ के भनिरहेछ, म क्वेसन पढिदिइरहेको छु। In a farm there are some cow and hen where the total number of legs are equal to the double number of head plus 20, plus 20 पनि दिएछ है। Then find the number of cow. हो, यस्तो सोध्यो भने के गर्ने? अब आत्तिनु पर्दैन, सिम्पल ट्रिक छ। यसको लागि पनि हाम्रो सानो फर्मुला छ, नर्मल मेथडले पनि गर्दा हुन्छ, फर्मुलाले नै अलि सजिलो हुन्छ किनकि इक्जाममा त्यत्रो समय हुँदैन हामीसँग। यसको चाहिँ फर्मुला नै याद गर्नु, म अलि ट्रिक सिकायो भने अलि लामो जान्छ, फर्मुला चाहिँ अलि सजिलो छ। त्यही ट्रिक भन्यो भने चाहिँ अलि सजिलै हुने हुन्छ। नर्मल प्रोसेसले सल्भ गरेर सल्भ पनि हुन्छ, तर अलि लामो प्रोसेस जान्छ। अनि यसलाई सल्भ गरौँ। योमा ध्यान दिने पर्ने कुरा के छ, पहिला हाम्रो यहाँ चाहिँ टोटल नम्बर अफ लेग्स, एकैछिन, total number of legs are equal to the double the number of head plus 20। यति कुरा चाहिँ हाम्रो मेन यही हो, हाम्रो क्वेसन एन्सर ल्याउने कुरा त यही हो, हाम्रो यही छ। यति हेर्नु पर्यो। टोटल नम्बर अफ लेग, जतिवटा लेग छ र त्यसको लेग चाहिँ equal to double the number of head, double the number of head plus 20। अब यसलाई सल्भ गरौँ। अब सल्भ गरेपछि सिम्पल म ट्रिकमै जान्छु। सल्भिङ बाई युजिङ ट्रिक। पानी पर्न लाग्यो यहाँ, साउन्ड अलि हल्का डिस्टर्ब आउला पानीको कारणले, एकैछिन लिन्छु म तपाईँहरूको। ट्रिकले के छ, if double भन्यो भने, डबल, यो डबल छ भने क्वेसनमा हामीले के युज गर्नु पर्यो? डबल छ भने यसको लागि फर्मुला छ, if डबल छ भने, डबल छ भने जस्ट हाफ गरिदिने, डबल छ भने just half the number, half the number, half the number, number भनेपछि यो 20लाई चाहिँ सिधा हाफ पारिदिने, अनि 20 डिभाइड बाई 2 10, 10 हाम्रो एन्सर हो। यहाँ मैले लेखिरहेको छु 10, एउटा मात्र एन्सर लेखिरहेको छु, 10 हो हाम्रो एन्सर। सपोज if double होइन, डबलको सट्टामा यो डबल, यो डबलको सट्टामा यहाँ ट्रिपल लेखिदियो भने, ट्रिपल दिइदियो भने, ट्रिपल दिइदियो भने के गर्ने? अब यो फर्मुला युज गर्नु पर्दैन है, ट्रिपल दियो भने चाहिँ अर्को फर्मुला युज गर्छौँ। यसलाई चाहिँ म यसो मार्क गरिदिउँ। If triple छ भने म यहाँ लेखिदिरहेको छु, if triple छ भने प्लस जति दिएको हुन्छ प्लस 20, 30, 40, यस्तो क्वेसनमा चाहिँ प्लस दिएकै हुन्छ। यस्तै खाले प्लसवाला नै क्वेसन आउँछ म्याक्सिमम्, अरू कुनै क्वेसनै बन्दैन, तर लगभग लगभग चाहिँ प्लसवाला यही सोध्छ। सोध्यो भने पनि चाहिँ प्लस जति दिएको हुन्छ त्यति नै एन्सर हुन्छ। प्लस जति दिएको हुन्छ, this is the answer है। प्लस हाम्रो यहाँ 20 दिएको छ। यहाँ इफ डबलको सट्टामा ट्रिपल हुन्थ्यो भने नम्बर अफ हेड प्लस 20 दिन्छ भने ट्रिपलको केसमा चाहिँ हाम्रो एन्सर चाहिँ 20 चाहिँ हाम्रो एन्सर हुन्थ्यो ट्रिपलको केसमा पनि। अनि डबल छ भने 20 या 30 जे दिन्थ्यो भने त्यसलाई हाफ गर्नु पर्थ्यो। अनि ट्रिपलको केसमा चाहिँ जस्ट प्लस जति बनेको हुन्छ त्यो प्लस भनेको एन्सर हो, सक्यो, यति मात्र हो। अझै क्वेसन यसरी नै ट्राई गर्नु होला। यताको अलिकति लामो भएको होला, कन्सेप्ट बुझ्नु पऱ्यो पहिला, अनि गर्नलाई रमाइलो हुन्छ। त्यसपछि यहाँ सिकाएको यहाँ कन्सेप्ट बुझिसक्नु भयो त, त्यही पनि यस्तो सिमिलर नै कन्सेप्ट हो, त्यही भएर म यहाँ चाहिँ डाइरेक्ट फर्मुला गरिदिएको। हुन्छ, आजलाई यति नै गरौँ। अर्को टपिक म लिएर आउँछु अर्को दिन, अब टाइम पायो भने भोलि नत्र अर्को दिन म लिएर आउँछु sum of the numbers। Sum of the number भनेपछि त्यो नम्बरको सम कसरी पत्ता लगाउने, 1देखि 100को बिचमा, 100को नम्बरको बिचको सम चाहिँ कति हुन्छ होइन, त्यो क्वेसन पनि सोधिरहेको हुन्छ, त्यो पनि म लिएर आउँछु छिट्टै। अनि आजलाई चाहिँ यति नै गरौँ है, सानो टपिक थियो। हस् त, तपाईँहरूलाई रमाइलो लाग्यो होला। रमाइलो लाग्यो भने यसो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला च्यानललाई। यसै अपडेट आउँदै गर्छ है म्याथको भिडियोको लागि। हस् त, thank you for watching.